दर्शकबिनहरू, म अहिले धरान उपमहानगरपालिका चुनखोलाको सेरोफेरोमा छु। यो हर्दे दानाबारी तेलेमपुर कृषि सडक खण्ड आज अलपत्र भएर बसेका छन्। सालमा टेन्डर लागेको बाटो हर्दे तेलेमपुर कृषि सडक खण्ड आज यो अलपत्र अवस्थामा भएको छ। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, म देखाउँदैछु तपाईँहरूलाई। दर्शकबिनहरू, म फेरि पनि धरान उपमहानगरपालिका वडा नम्बर 4 यो हर्दे दानाबारी तेलेमपुर कृषि सडक खण्डमा फेरि पनि आइपुगेको छु। दर्शकबिनहरू, यो हिजो अस्तिको आजभन्दा 7 दिन अगाडिको अविरल वर्षाले सडकहरूको हालत यस्तो बनाएको छ। हामीले स्थानीयले केही बल जबत गरेर हामीले यो सडकलाई खुलाउने कामसम्म यो एउटा बाटो चाहिँ ट्र्याक चाहिँ खुलाएका छौँ। यति दुःख छ दर्शकबन्धुहरू, यति दुःखले यो सडक हामीले सञ्चालनमा ल्याएका छौँ। तर अहिलेसम्म आएका जनप्रतिनिधिज्यूहरू कोही पनि यहाँ देखा पर्नु भएको छैन। यो माथि देखेको, यो माथि तपाईँले देख्दै हुनुहुन्छ राँची रिसोर्ट छ, यो कर्नलमा पवित्र बिहानी रिसोर्ट छ र यो बाटोको हालत यस्तो छ। दर्शकबिनहरू, सबै स्थानीय तहका सरकारहरू, तीन तहकै सरकार मौन सुतेको देखिन्छ। दर्शकबिनहरू, यो के र कसरी भन्ने खालका कुराहरू चाहिँ आम नागरिकले सायद बुझ्न सक्दैन। धरानदेखि यो अहिले म 6 किलोमिटरमा छु। यहाँ धरान यसरी देखिन्छ दर्शकबिनहरू। यति नजिक ठाउँमा छ र पनि यहाँका मान्छेले दुःख पाइरहेको छ। कारण के छ त भन्दाखेरि सरकार अहिलेसम्मकै भर्खर भदौदेखि मात्रै सरकार चेन्ज भएको छ, नत्र भने अहिलेसम्म आएका सरकार सबै यहाँ नेकपा एमालेका, एकपल्ट सभासद माओवादीको किरण राई, अरू सबै कम्युनिस्टको मात्रै भइराख्दाखेरि सबै ठाउँ विकास भयो। तर यहाँ चाहिँ विकास किन भएन भन्दाखेरि यो यस्तो लाग्न थाल्यो मलाई। अब यो कम्युनिस्ट भन्ने मान्छे चाहिँ कमाउनुतिर मात्रै लाग्छ कि के हो जस्तो मलाई लाग्न थाल्यो। दर्शकहरू, यो हिलोमा बाध्य भएर हामीले 4 दिन नागरिकहरूलाई लाएर बेल्चा गैँती हम्मरले हामीले बाटो खोलेको। म तपाईँलाई अर्को त्यो नखोलेको बाटो पनि देखाउँछु अहिले। दर्शकहरू, यसरी हामीले दुःख पाइराख्दाखेरि सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, स्थानीय सरकार सबै मौन छ र वडाका जनप्रतिनिधिहरू पनि 5जना हुनुहुन्छ, तर उहाँहरू पनि अहिलेसम्म यस्तो काममा चाहिँ देखिएको छैन, देखा परेको छैन। दर्शकबिनहरू, फेरि पनि म तपाईँहरूलाई एउटा गुनासो, मैले भनेको त नलाग्ला, तैपनि मेरो गुनासो चाहिँ के छ भन्नुहुन्छ भने हामीलाई सङ्घीय सरकार, प्रदेश सरकार भित्रको कुरा नगरेर स्थानीय सरकारको कुरा गर्दाखेरि नगरमा छन्, साथै वाडामा 5जना छन्, वाडाध्यक्ष हुनुहुन्छ, दलित सदस्य हुनुहुन्छ, महिला सदस्य हुनुहुन्छ, खुल्ला सदस्य हुनुहुन्छ, सदस्यज्यूहरू हुनुहुन्छ। यो भोट माग्नु मात्रै तपाईँहरूले गर्नु भए चाहिँ पछाडि हेरौँला, नत्र भने यत्रो नागरिकले पीडा भोग्दाखेरि अहिलेसम्म तपाईँहरू मौन हुनुहुन्छ। यो तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। यसै गरी दर्शकबिनहरू, संसारले हेरिदिँदै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ भने कमेन्ट पनि गर्नु नबिर्सिनु होला। यस्तो खालको जनप्रतिनिधिहरूलाई के गर्दा चाहिँ ठिक हुन्छ भनेर, नेपालको वन हरियो वन नेपालको धन भनेर भनेका छन्। यी मुखैले मात्रै यी अहिलेको हालत यस्ता छन्। र दर्शकबिनहरू, हाम्रो पीडा भनेको यस्तो छ, हाम्रो पीडा बोध गर्ने ठाउँै नभएर हामीलाई गाह्रो भएको छ। दर्शकबिनहरू, हाम्रो पीडालाई चाहिँ हेरिदिने र यो पीडालाई चाहिँ बुझिदिने सरकार आउनु पर्यो र यो पीडासँग जुधेका पीडालाई चाहिँ बन्द गरिदिने सरकार चाहियो। दर्शकबिनहरू, हामी त्यसो भनिराख्दाखेरि कतिले अब के छ तपाईँहरूको राय विचार कमेन्टमा लेख्नु नभुल्नुहोला। हस् त। आदरणीय दर्शकबिनहरू, 2075 सालमा टेन्डर लागेको बाटो हर्दे तेलेमपुर कृषि सडक खण्ड आज यो अलपत्र अवस्थामा भएको छ। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, म देखाउँदैछु तपाईँहरूलाई। यो हिजो अस्ति आएको अविरल वर्षाले छेद विच्छेद बनाएर बाटो अवरुद्ध भएको छ। आज 7 दिन 8 दिन भइसक्यो र पनि जनप्रतिनिधिज्यूहरू मौन छ, उहाँहरूको चासो ध्यान गएको देखिँदैन। अब यो त पक्कै पनि प्रदेश सरकार र स्थानीय सरकारले हेर्ने होला जहाँसम्म मलाई लाग्छ। उहाँहरूको ध्यान के कति कारणले गएको छैन त्यो आफ्नो ठाउँमा छ। आज नागरिकको पीडा यस्तो भइराख्दाखेरि पनि उहाँहरू मौन हुनुहुन्छ, मौन बस्नु भएको छ। अब त्यो के कति कारणले हो त्यो हामीलाई थाहा छैन। उहाँहरू सरकारवालाहरू हुनुहुन्छ, उहाँहरूले गर्ने हो जहाँसम्म मलाई लाग्छ, उहाँहरूको दायित्व, किनभने पदीय हिसाबले पनि उहाँहरूको त दायित्व जस्तो मलाई लाग्छ। दर्शकबिनहरू, यत्रो दिन हुँदाखेरि पनि उहाँहरूले बाटो खोल्ने कुरो गरेका छैन। दर्शकबिनहरू देख्न सक्नुहुन्छ यहाँदेखि धरानको दृश्य यस्तो। यो टाढो होइन, फेरि लगभग 6.5-6 किलोमिटर मात्रै धरानदेखि पर्छ, तर हालात भने यस्तो छ, विकराल अवस्था छ। यत्रो भिर पहिरो गएर ज्यानधनको क्षति हुँदाखेरि, नागरिकले दुःख पाइराख्दाखेरि जनप्रतिनिधिज्यूहरू के छ नागरिकको हालखबर भनेरसम्म पनि सोध्न नआउने र कहिले नसोध्ने जनप्रतिनिधिहरू हुनुहुन्छ। साथै यो म धरान उपमहानगरपालिका सुनसरी जिल्ला भनिराख्दाखेरि मलाई लाजै लागेर आउँछ र मैले पटक पटक भन्ने गरेको छु, यो हर्दे दानाबारी, तेलेमपुर, डाँडे, सिरीगाउँ लगायतका ठाउँ कुन चाहिँ जिल्लामा पर्छ भनेर मैले धेरैपल्ट सोधेको पनि छु। दर्शकबिनहरू, यसो भनिराख्दाखेरि हामीले चिच्याइराख्दाखेरि जनप्रतिनिधिहरू मौन बसिदिनु भएको छ। आज मात्रै होइन, एकपल्ट मात्रै होइन, सयौँपल्ट हामीले उहाँहरूसँग हारगुहार गरेका छौँ र सयौँपल्ट हामीले भिडियो हालेका छौँ, तर पनि जनप्रतिनिधिहरू मौन हुनुहुन्छ। अब यसको सम्बन्धित निकाय होला भलाई 4 नम्बर वार्डमा जनसङ्ख्या कम होला, तर 4 नम्बर वार्डमा जनसङ्ख्या कम भए पनि नागरिक छ कि छैन भन्ने कुरो त हेका हुनु पर्यो होला नि त जनप्रतिनिधिज्यूहरूलाई। म यहाँहरूलाई यसै क्लिपबाट जानकारी पनि गराउन चाहन्छु दर्शकबिनहरू। यस्तो अवस्थामा पनि जनप्रतिनिधिज्यूहरू मौन हुनुहुन्छ। के छ, कमसेकम नागरिकलाई के छ, नागरिकलाई परेका पीडाहरू के हो भनेर सोच्न नै चाहिँ जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ जस्तो मलाई लाग्छ। तर अहिलेसम्म त्यो काम भएको छैन दर्शकबिनहरू। त्यो भएको हुनाले हामी तपाईँहरूसँग जुन भलाकुसारीहरू गरिराखेका छौँ त्यो चाहिँ बडा दुःखलाग्दो छ दर्शकबिनहरू। हामी तपाईँहरूलाई देखाउँदैछौँ। दर्शकबिनहरू, म अहिले धरान उपमहानगरपालिका चुनखोलाको सेरोफेरोमा छु। यो हर्दे दानाबारी तेलेमपुर कृषि सडक खण्ड आज अलपत्र भएर बसेका छन्। किन बसेका छ त भन्दाखेरि जनप्रतिनिधिज्यूहरू जहिले पनि मौन र त्यसमाथि पनि एकलौती कम्युनिस्टको शासन भएका 1 नम्बर प्रदेशमा हालत यस्तो छ। जहिले पनि अहिलेसम्म 46 सालदेखि यता आइसकेका जति पनि चुनावी मल भयो, मन्त्री भयो, तपाईँको चाहिँ सभासद भयो, सबै एमालेको। साथै एकपल्ट किरण राई सभासद हुनुभएको, ऊ पनि कम्युनिस्टकै, माओवादी पनि कम्युनिस्ट नै भएको हुनाले म त के पनि लाग्नु थाल्यो भन्नुहुन्छ भने यो कम्युनिस्टले कमाउ धन्दा चलाएर यो हालत यस्तो भएको त होइन। दर्शकबिनहरू, मैले किन त्यो ब्लेम लगाइराखेको छु भन्नुहुन्छ भने 2075 सालमा टेन्डर लागेको, 2077 सालमा कालोपत्र बुझाउँछु भनेर चाहिँ तपाईँको गजरमुखी कम्पनीले चाहिँ टेन्डर हात पारेर अहिले तपाईँको 82 साल लागिसक्दाखेरि पनि उहाँहरूको चासचुस काम नभएको हुँदाखेरि आज यो स्थिति हुँदाखेरि जनप्रतिनिधिहरूले त्यो कुरा उठाउनु पर्दैन। यदि के नेपालमा कानुन छैन र कि गरिबलाई मात्रै लाग्ने कानुन हो नेपालमा, धनीलाई लाग्दैन? यदि धनीलाई पनि लाग्छन् भने त्यो कानुनले चाहिँ त्यो ठेकेदारलाई, त्यो दिलाई, त्यो टेन्डर लाउने मन्त्रीहरूलाई, प्रदेश नम्बर 1 का मन्त्रीज्यूहरूलाई कारवाही गर्नु पर्दैन। मन्त्रीहरूको काम के त? मन्त्रीहरूले चाहिँ तपाईँको चाहिँ जितेर गएपछि यही घोटाला गर्नु मात्रै हो त? जनताको काम गर्नुलाई गएका मान्छेले जनताको काम गर्नु पर्दैन। त्यो कुराको विवादलाई चाहिँ हामीले हेरेर आज हामी यो पीडा बोध गर्नु गइरहेका छौँ। दर्शकबिनहरू, यस्तो सुन्दर ठाउँलाई कुरूप बनाए यी नेताहरूले। यो अति नै सुन्दर ठाउँ, पूर्व अञ्चलको इलाम पछिको भेटार सँगसँगैको एउटा सुन्दर पर्यटकीय गन्तव्य बनाउन सक्ने ठाउँलाई नेताहरूले कुरूप बनाए। के को कारणले भन्दाखेरि सबै यो लबिङ, मन्त्री पनि फटा, डी पनि फटा, यहाँ यो टेन्डर लाग्ने मान्छे पनि फटा, टेन्डर पार्ने मान्छे पनि फटा, साथै म उहाँहरूलाई मात्र भन्दिनँ, स्थानीयलाई पनि फटाइ भन्छु। कतिपय कुराहरूले गिज्जाइराखेको छ। यो हर्दे कृषि सडक खन्दाले अहिले एक नम्बर प्रदेशलाई गिज्जाइराखेको छ, तै पनि मान्छे सबै मौन छ। किन मौन छ भन्दाखेरि तै चुप मै चुप। आफ्नो सरकारले गरेका दागछोप गर्दै ठिक्क छ। 2075 सालमा टेन्डर लागेको बाटोले के स्वरूप पायो भन्दाखेरि आज देखिहाल्नुभयो, यस्तो माटोको ढिकुरा र ढुङ्गाको ढिस्को पायो। जनताले के पायो भन्दाखेरि शास्ति पायो। आदरणीय दर्शकबिनहरू, हामीले अर्को शाखा बाटोलाई यो चाहिँ हामीले बेल्चा गैँतीले नसक्ने भएर त्यो शाखा बाटोलाई चाहिँ 4 दिन लाएर हामीले बेल्चा गैँतीले चाहिँ सोरेर दुःखले गाडीसम्म एउटा छिर्नु सक्ने वातावरण बनायौँ। त्यो पनि ठुलो गाडी होइन, सानो गाडी मात्रै छिर्ने एउटा वातावरण क्रिएट गरेर त्यहाँका जीवन धानिराखेका छौँ। तर अहिलेसम्म वार्ड अध्यक्षले के छ भन्नुभएको छैन, नगर प्रमुखज्यूले पनि के छ त्यहाँको हालत भनेर सोध्नु भएको छैन। किन सोध्नु भएको छैन त भन्दाखेरि यो दानाबारी हर्दे तेलेमपुर ढाँडे चाहिँ कुन चाहिँ जिल्लामा पर्छ? यो सुनसरी जिल्लामा पर्दैन। यदि पर्दैन, धरान महानगरपालिकामा पर्दैन भने अब उहाँहरूले हामीसँग सोध्नुपर्छ, यो कुन जिल्लामा पर्यो भनेको उहाँहरूले डिटेलमा दिनुपर्छ भन्ने हाम्रो चाहना हो। र आदरणीय दर्शकबिनहरू, मैले धेरैवटा हालिसकेँ यो बाटोको बारेमा, तपाईँहरूले हेरिराख्नु भएको छ। आदरणीय दर्शकबिनहरू, आज पनि मैले तपाईँहरू सामु यो भिडियो ल्याउँदैछु। दुःख पीडा यस्तो छन् र संसारभरिदेखि यो मेरो कान्छा राई च्यानल हेर्दै हुनुहुन्छ भने सम्पूर्णलाई मेरो नमन पनि छ। र साथै यस्तो खालकै भिडियोहरू मेरो धेरै आउँछ। म किनभने विगत पहाडमा बसेको हुनाले अरूभन्दा पनि धेरै चाहिँ यस्तै खालको भिडियो आएको हुनाले तपाईँहरूले हेरिदिनुहोस् र तपाईँहरूको सल्लाह सुझाव कमेन्ट पनि लेख्न नबिर्सिनुहोला भन्दै आजको बिहानीबाट मैले तपाईँहरूसँग बिदा माग्दै गर्दाखेरि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बाउ, दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो कान्छा राई च्यानलबाट भित्रबाट नै, मनभित्रबाट नै नमन गर्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।